नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। देउबा ओलीको समीकरण बनिसकेपछि प्रचण्डजी अलिकति चलखेल गर्ने तयारीमा हुनुहुन्छ। अब आफ्नो जम्मा 63 मात्रै सांसदको समर्थन अहिलेसम्म देखिएको छ। यो बेलामा पनि उहाँ विश्वासको मत लिन्छु 28 गते भनेर संसद सचिवालयले उहाँले जानकारी दिइसक्नु भएको छ। अब यो अवस्थामा उहाँले विश्वासको मत लिनुको के अर्थ, यो बीचमा केही समय खेल्न सकिन्छ कि भन्ने उहाँको रणनीति छ। त्यही अन्तर्गत नेपाली कङ्ग्रेसका यता डाक्टर शेखर कोइरालासँग पनि उहाँले हिजो भेटवार्ता गर्नुभयो। शेखरजी बोल्दै हुनुहुन्छ कि दुई ठुला दल मिलेर अधिनायकवादी सरकार बनाउँदै हुनुहुन्छ, त्यसकारण उहाँले त्यो शब्दलाई पक्रेर शेखरजीसँग हिजो भेट गर्नुभयो र केही छिद्रहरू पक्रिन सकिन्छ कि, र यो जुन धारा 76 को उपधारा 2 अन्तर्गत ओलीजी प्रधानमन्त्री बन्ने कुरा छ त्यसलाई खारेज गरेर धारा 76 को 3 अन्तर्गत पुर्याइदिने र ठुलो दलको हैसियतमा काङ्ग्रेसका देउबा प्रधानमन्त्री बनाउने र अलिकति अर्कै समीकरणमा जाने उहाँको चलखेल छ। अब त्यो कतिको सम्भव के असम्भव त्यो बारेमा पनि कुरा गर्छौँ र विशेष गरी छानबिन समिति यो सहकारी समस्याको लागि जुन समाधान गर्ने र त्यसको निचोड निकालेर एउटा प्रतिवेदन बुझाउने 3 महिनाको म्यान्डेट पाएको समिति छ, त्यो समितिले के काम गर्दैछ र कसरी अगाडि बढ्दैछ यही विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पोलिट ब्युरो सदस्य सांसद नेकपा एमालेका सूर्य थापा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सरकारबाट सुरु गर्छु। तपाईँले चुनाव जित्ने बित्तिकै भन्नुभएको थियो कि प्रचण्डजीलाई यदि मेरो दलले प्रधानमन्त्री बनाउन खोज्यो भने म नोट अफ डिसेन्ट लेख्ने पहिलो व्यक्ति हुनेछु। तपाईँलाई मनै परेको थिएन, अब तपाईँकै लाइनमा आइपुग्यो। अब ठुला दल मिलेर सरकार बनाउने होइन, तपाईँको सोच त्यतिखेरको सोच अहिले सार्थकतामा आयो, तपाईँको दल त्यो ट्र्याकमा गयो।
मैले त्यतिखेर भनेको कुरो सही थियो। त्यसो भएर त्यतिखेर प्रधानमन्त्री उहाँ बने पनि 2.5 महिनामा काँध फेर्नुभयो। फेरि फागुन 21 गते दोस्रोचोटि एमालेकै समर्थनमा आउनुभयो। 4 महिना पनि नपुग्दै उहाँ चाहिँ अब आफै आफ्नै क्रियाकलापले, गतिविधिले, सन्देहास्पद कामले फेरि बिल्लीबाँठ हुनुभयो। त्यो हुने बाटो थिएन भनेर मैले भनेको थिएँ। खास गरी 2069 साल मङ्सिर 4 गतेको निर्वाचन परिणाम आइसकेपछि मैले प्युठान बागदुलाबाट चाहिँ नै भनेको थिएँ मिडियालाई कि यो चाहिँ ठुला पार्टीहरू मिलेर देशलाई स्थिरता, विकास, समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ, आजका तमाम व्यथिति अन्त्य गर्नुपर्छ। त्यसपछि मङ्सिर 29 गते बुटवलमा आएर मैले तपाईँले भनेका शब्द पनि प्रयोग गरेका थिएँ। अब तर चाहिँ के भयो भने एकदमै लामो छलफलपछि त्यो कोर्समा पार्टी जाने स्थिति भएन। म काठमाडौँ आएको गल्ती भनिनँ, मैले पछि बिचमा मैले भनेको थिएँ बालकोटको बार्दलीमा गएर उहाँले हात हल्लाउनु भयो र म चाहिँ 78 साल साउन असार 28 गते अगाडिका जति पनि एमाले विरोधी गतिविधि गरेँ, त्यसपछि एमाले विरुद्धको गठबन्धन बनाएँ, त्यसबाट सचिएर मिलेर अगाडि जान्छु भनेर उहाँले जे वचन गर्नुभएको थियो त्यो पनि नक्कली साबित भयो।
बिचमा गल्ती गर्यो नेकपा एमाले, बिचमा गल्ती गर्यो, हात हल्लाएपछि सक्यो सबै कुरा। प्रचण्डजीलाई तपाईँहरू धोका दिनुभयो नि, फेरि धोका त सबैले दिइरहेछन् होइन, प्रचण्डजीले पनि तपाईँहरूलाई दिएको पुस 10 मा बनाएको सरकारलाई तपाईँहरूको विश्वासको मत फागुन 28 मा काङ्ग्रेसले दिइसकेपछि म त निसासिएँ भनेर प्रचण्डले दिया। तपाईँहरू दाउ हेरेर बस्नु भएको छ ओलीजी र नेकपा एमाले,
होइन, अहिले पनि तपाईँहरूले सतहमा त्यतिखेर प्रकट भएको कुरा गर्नुभयो, अहिले पनि धोका त प्रचण्डजीबाटै भएको हो। धोकाको अर्को नाम, विश्वासघातको अर्को नाम, चलखेलको अर्को नाम, छलछामको अर्को नाम र अरूलाई खेलाएर अरूलाई लुटपुटाएर आफ्नो स्वार्थ सिद्धि गर्ने चाहिँ त्यो एउटा छवि, त्यो पात्र त उहाँ हुनुहुन्छ। आज पनि सोध्नुहोस् न सिलसिला कसरी यहाँ पुग्यो, त्यसको चाहिँ जगमा पुग्नुभयो भने प्रचण्ड कसैका निम्ति पनि विश्वसनीय पात्र हुनुहुन्न।
त्यही त कुरा गर्दैछु म। त्यो जादुमै मेरो सिट छ, 32 सिट चान्चुने होइन, हामीलाई हटाउन कठिन छ भन्ने शब्द र बजेटमा गरिएको सोधपुछको अभावका कारणले तपाईँहरू यो परिस्थितिमा पुग्या हो।
त्यति मात्रै होइन, जादु त उहाँसँग छँदै थिएन, नक्कली कुरा हो। जादु, टुना, मुना, मन्त्र, धामी, झाँक्री यी अन्धविश्वासका कुरा हुन्। जादुगरीले पिसी सरकारले रत्नपार्कतिर आफ्नो चाहिँ कमसल माल बेच्नका लागि जादुको कुरा गर्थे नि त, कमजोर चेतनाका मान्छेलाई ठग्ने कोसिस गर्थे नि त, हो कि ल भन्नुहोस् त। अनेक जादुगरी रत्नपार्कतिर चाहिँ अनेक भावभङ्गी नाटक नौटङ्कीमा प्रस्तुत भए हुन्थे नि त। प्रचण्डजीले पनि त्यही नौटङ्की प्रदर्शन गर्नुभएको थियो। खासमा के थियो भने उहाँले मोदीजीको शपथ ग्रहणमा पुगेपछि त्यहाँ भारतीय संस्थापनका विभिन्न नेताहरूसँग कुरा गर्दा एमालेलाई सरकारबाट बाहिर हटाउने, नेपाली कङ्ग्रेसलाई फेरि सरकारमा भित्र्याउने त्यो कसम खाएर आउनुभएको थियो।
ए, भारतमा मोदीको सफल जाँदाखेरि आन्तरिक रूपमा तपाईँलाई त्यो जानकारी कसरी भयो?
उहाँले त्यही गर्नुभएको थियो र त्यो त आएपछि प्रकट भइहाल्यो नि। असार 13 गते, असार 13 गते म भन्दैछु, आज 23 गते, 10 दिन अगाडि जबकि चाहिँ बजेटमा छलफल चलिराखेको थियो, उहाँले नेपाली कङ्ग्रेसका सभापति र नेताहरूलाई बोलाएर अब राष्ट्रिय सरकार बनाएर अगाडि जाउँ भनेर दिल्लीमा भएको छलफलको विषयलाई उहाँले कार्यरूप दिने चाहिँ थालनी गर्नुभयो।
सुरुवात गर्नुभयो उहाँले।
नेपाली कङ्ग्रेसका नेताहरू आश्चर्यचकित भए, यो चाहिँ समीकरणमा सरकारमा सत्ता पक्षमा गडबडी रहेछ, प्रचण्डले त बाटो खोज्नुभयो भने। तर प्रचण्ड यस्तो भइरहनु भएको थियो, तपाईँले सबैलाई कसैलाई एकपटक ठग्न सक्नुहुन्छ, दुईपटक ढाँट्न सक्नुहुन्छ, तीनपटक छल्न सक्नुहुन्छ, तर हरेकलाई सधैँभरि छलछाम, ढाँटछल र ठगी गर्न सक्नुहुन्न। प्रचण्डजी त्यस कारणले पक्राउ पर्नुभयो।
ओलीजीले स्पष्ट रूपमा बोल्नु भएको एउटा शब्द म तपाईँलाई सोधिहाल्छु कि ओलीजीले भन्नुभएको थियो नेपाली कङ्ग्रेस दक्षिणपन्थी प्रतिक्रियावादी हो, त्योसँग मिलेर प्रचण्डजीले घोर गलत काम गर्नुभएको छ, वामपन्थीको खोल ओढेर भन्नुभएको थियो ओलीजीले। आज तपाईँहरू त्यही प्रतिक्रियावादीसँग मिल्न किन पुग्या त? तपाईँहरू पनि प्रतिक्रियावादी हो,
यो नेपाली राजनीतिमा हाम्रा दस्तावेजले नेपाली कङ्ग्रेसलाई प्रतिक्रियावादी भन्दैन, दस्तावेजले भन्दैन।
बोलीले चाहिँ भन्ने।
उहाँले कुन सन्दर्भमा भन्नुभएको थियो? समाजवादी मोर्चा, कम्युनिस्ट मोर्चा, ए दुनियाँ उहाँले चाहिँ बिचमा अभिनय गरिरहनु भएको थियो नि। जो समाजवादी होइन, जो कम्युनिस्ट होइन, जो चाहिँ कम्युनिस्ट विरोधीसँग चाहिँ मोर्चाबन्दी गरेका छ, त्यहाँ उपमोर्चा उपगठबन्धन किन गर्नु परेको छ भन्ने सन्दर्भमा उहाँले त्यसो भन्नुभएको होला। खासमा चाहिँ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेपाली राजनीतिका चाहिँ समानान्तर शक्ति हुन्। 2002 सालको राष्ट्रिय कङ्ग्रेस, प्रजातन्त्र कङ्ग्रेस र राष्ट्रिय कङ्ग्रेस मिलेर 3 सालको प्रजातन्त्र कङ्ग्रेस भएर 2005 साल चैतको अन्तिम हप्ता नेपाली कङ्ग्रेस बन्यो। अनि 6 सालको वैशाखको दोस्रो हप्ता वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी बन्यो। 5 र 6 साल एक हप्ताको अघि पछि यी दुईटा पार्टी छन्, निरन्तर छन्। यी खरे होइनन्, यी गड्याङ गुडुङ गरेर आएका होइनन्, यी आँधी हुरी हुन्डरी जस्तो गरेर आएका होइनन्। यिनले जान्नेलाई छान्ने भनेर पनि आएका होइनन्, हामी जान्ने छौँ भनेर निरन्तर जनताको सेवा गरेर आएका हुन्। जान्नेलाई छान्ने भन्ने अनि नागरिकता दुईटा भएको पनि थाहा नपाउने, पासपोर्ट दुईटा भएको पनि थाहा नपाउने, होइन, कुनै चिज थाहा नपाउने, जान्नेलाई छान्नेको यस्तै हुन्छ त, यो पनि होइनन्। 80 वर्ष, करिब 75 वर्षभन्दा बढी 80 वर्षको हाराहारी सँगसँगै अगाडि बढेका छन्।
जन्मिनु त दाजुभाइ जस्तो जन्मिया नि, फेरि पुष्पलाल त पहिला काङ्ग्रेसै हुनुहुन्थ्यो नि है।
राष्ट्रिय कङ्ग्रेसको कार्यालय सचिव नै हो, त्योभन्दा अगाडि प्रजातन्त्र सङ्घको हो, त्योभन्दा अगाडि उहाँको दाजु गङ्गालालले 21 वर्षको लक्का जवान उमेरमा चाहिँ राणाशाही विरुद्ध शहादत प्राप्त गर्ने अमर चार शहीद मध्येको एक हुनुहुन्थ्यो। पुष्पलाललाई काङ्ग्रेस मात्रै भन्नुभयो भने अन्याय हुन्छ। उहाँ प्रजा परिषदले आह्वान गरेको राणा विरोधी पर्चाको बेलादेखि आफ्ना दाजुको संलग्नताले, पछि पाटनका नौजवान युवाहरूको कारणले प्रजातन्त्र सङ्घ हुँदै पछि नेपाली राष्ट्रिय कङ्ग्रेस डाक्टर डिल्ली रमण रेग्मीले नेतृत्व गर्नुभएको त्यसको केन्द्रीय कार्यालयको सचिव हुँदै यो सबै स्थिति हेरिसकेपछि
त्यो दाजुभाइहरू बेला बेला मिल्दै आएछन्, तेस्रो पटक मिल्दैछन् होइन। 70को संविधान बनाउने बेलामा पनि सँगै सरकारमा बसे,
तेस्रो पटक मात्रै होइन, तपाईँले इतिहासमा हेर्नु भने 7 सालमा पनि काङ्ग्रेस कम्युनिस्ट सारा त एक ठाउँ थिए, नेतृत्व कङ्ग्रेसले गरेको थियो, कम्युनिस्ट पार्टीको साथ सहयोग थियो 7 सालमा। 15 सालको चुनावमा पनि एउटा प्रक्रियामा सँगै थिए, काङ्ग्रेसले 2/3 ल्यायो, कम्युनिस्ट पार्टीले 4 सिट जित्यो, यी दुईवटा कुरा भए। 46 सालमा संयुक्त वाममोर्चा बनाएर चाहिँ कम्युनिस्टहरू एक ठाउँ भए, नेपाली कङ्ग्रेससँग मिलेर पञ्चायत फालियो। त्यसपछि 2062-63 सालमा मूलत काङ्ग्रेस कम्युनिस्ट नै मिलेर त्यसमा 7 दल र माओवादी पनि भएर अनि चाहिँ निरङ्कुश राजतन्त्र र खास गरी वंशानुगत राजतन्त्र विरुद्ध 240 वर्षको राजतन्त्र विरुद्ध मिलेर काम गर्ने काम भयो र राजतन्त्रलाई ढाल्ने काम भयो, गणतन्त्र स्थापना गर्ने काम भयो। अनि 72 साल असोज 3 गते काङ्ग्रेस कम्युनिस्ट मिलेरै चाहिँ संविधान जारी भयो।
संविधान जारी
संविधान सभाको चुनाव हुँदै संविधान सभाका कोर्समा पनि मिलेरै अगाडि बढ्ने काम भएको छ। जब संविधान बन्यो त्यसपछि प्रतिस्पर्धा, ध्रुवीकरण, गठबन्धन तीव्र भयो के संविधानका संरचनाले काम गर्न नपाउँदै, जनतालाई परिवर्तनको अनुभूति गराउन नपाउँदै प्रतिद्वन्द्विता, प्रतिस्पर्धा, टक्कर चाहिँ मुखर भयो र च्याखे थाप्नेहरूले मौका पाए। कहिले एमालेलाई च्याखे थाप्ने, कहिले कङ्ग्रेसलाई च्याखे थाप्ने।
कहिले काङ्ग्रेसलाई च्यात्ने।
तर मुख्य कुरा यी सानातिना खुद्रा मसिना पार्टीको केही बिग्रिन्न, उनीहरू त्यही भएर चाखे थाप्छन्। यो नवस्थापित प्रजातन्त्रले, लोकतन्त्रले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले काम गरेन, नयाँ पद्धतिले काम गरेन, जनताको असन्तुष्टि बढ्दै जाने भयो भने त भर्खर बनेका पार्टीको के बिग्रिन्छ? भर्खर जन्मिएको बच्चाले देशको चिन्ता आज गर्दैन नि त, भोलि गर्ने हो, भोलि गर्ला। अब 75-80 वर्षको प्रौढ उमेरमा रहेका कङ्ग्रेस र कम्युनिस्टले, एमाले र काङ्ग्रेसले यो जवाफदेहिता वहन गर्नुपर्छ र देशलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ।
म आउँछु साना दलको बारेमा आउँछु, तपाईँहरूले खुद्रा पसल बन्द गर्ने भनेर एउटा समीकरण बनाउनु भएको छ, त्यसमा म आउँछु। तर प्रचण्डजीले प्रधानमन्त्री पद छोड्नु भएको छैन। तपाईँहरूले राजीनामा दिनको लागि आग्रह गर्नुभयो, काङ्ग्रेसले पनि आग्रह गर्यो, तर उहाँले छोड्नु भएको छैन। 28 गतेसम्म तैपनि समीकरण परिवर्तन गर्न सकिन्छ कि भन्ने चलखेलमा उहाँ हुनुहुन्छ।
होइन, राजनीतिमा अनुभव गर्ने कुरा धेरै हुन्छ। कसले पद र हैसियतमा हुँदा कसले के भूमिका खेल्छ, बाहिर हुँदा के गर्छ भन्ने कुराको केही अर्थ हुन्न। पद र हैसियतमा, जिम्मेवारीमा पाउँदा, मौका पाउँदा को कति इमान्दार हो, के हो भन्ने प्रकट हुन्छ। अहिले प्रचण्डजी एक्सपोज भइरहनु भएको छ।
उहाँ खेल्दै हुनुहुन्छ, खेल्दै त्यहाँ अलिकति खेल डाक्टर शेखर कोइरालासँग हिजो पनि भेट गर्नुभयो उहाँले।
तपाईँले होइन, म तपाईँलाई अरूको डाक्टर शेखरतिर अरू नजानु न, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले के भन्नुभयो भने कति सङ्ख्या छ 63 थाहै छ, यो 4-5 दिनमा केही आकाश खस्ने होइन, कुनै गर्नुपर्ने होइन, खुरुक्क राजीनामा दिए हुन्छ नि त, इज्जत जोगाए हुन्छ नि त भनेर उहाँले आफ्नो शैलीमा भन्नुभएको छ। सुन्नुभएको छ नि, माओवादीभित्रै पनि प्रचण्डको पदलोलुपताप्रति दिक्क मानेर, शरम मानेर राजीनामा गरेर मार्ग प्रशस्त गर्नु नि, यो त सधैँ त त्यसरी टिक्न सकिन्न।
छ 76को 3मा पुर्याउने र देउवालाई प्रधानमन्त्रीको अफर गरेर त्यता मिलाउने, ओलीजीलाई पाखा लाउने उहाँहरूको रणनीति क्या।
रणनीति होइन के भ्रम, उहाँको एकदम भयानक भ्रम, मतिहीनता हो त्यो।
त्यसो त काङ्ग्रेसले हिजो संसदीय दलको बैठक बसेर ओलीलाई प्रधानमन्त्री बनाउने भनेर भनिसकेको छ।
म आज भन्दछु, प्रचण्डको तागतले लाग्दो हो त। उहाँले असार 13 गते भन्नुभएकै थियो, 12-13 गते राष्ट्रिय सरकार गठन गर्ने। उहाँले राष्ट्रिय सरकारको प्रस्ताव गरेर म 7-8 महिना म हुन्छु, त्यसपछि तपाईँ हुने भनेर शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरूसँग प्रस्ताव राख्नु भएको थियो। उहाँले आज गर्ने प्रस्तावले काम गर्दो हो त 12-13 गते नै काम हुन्थ्यो नि त, 15 गते आउन्थेन कि 17 गते आउन्थेन।
17 गते
त्यसो भएर यो प्रचण्डलाई चाहिँ म चलाक छु भन्ने ठुलो भ्रम छ।
ओलीजी प्रधानमन्त्री देख्न अहिले उहाँ चाहनु भएको छैन, त्यो रणनीतिमा हुनुहुन्छ। देखेको हामीले बाहिरबाट सर
ओलीजी
प्रधानमन्त्री भएको देख्न सक्नु भएको छैन अहिले, अब हुने हुनुहुन्छ नि त,
के भयो जिन्दगानी, के मैले कसलाई माया गरेँ भनेर गीत गाउँदै हिँड्नु भएको छ। अब गायक हुने नि, अब बुढेसकालमा आफ्ना लुकेका प्रतिभा प्रकट गरे भयो भने त केपी शर्मा ओलीले प्रचण्डलाई पनि धेरै पटक प्रधानमन्त्री बनाउनु भयो, प्रचण्डले केपी शर्मा ओलीलाई पनि धेरै पटक सहयोग गर्नुभयो, प्रधानमन्त्री बनाउनु भयो। उहाँहरूको लुकामारीकै सम्बन्ध छ एकअर्कालाई, अनि हिट एन्ड रन भन्ने कि लभ एन्ड हेट भन्ने कि त्यस्तो सम्बन्ध छँदैछ। त्यसमा उहाँहरू सधैँका लागि छुट्टिनुभयो, घामजुन रहेसम्म मिल्नुहुन्न म भन्दिनँ, मिल्न पनि सक्नुहुन्छ। पछि कुनै सन्दर्भ आयो भने, योभन्दा फरक परिस्थिति आयो भने मिल्न पनि सक्नुहोला। नेताहरूको बिचका सम्बन्धहरू यस्तै हुन्छन्। तर आज चाहिँ प्रचण्डको इच्छाले न अहिलेको सरकार टिकाउन सक्नुहुन्छ, न अहिलेको सरकार जोगिने हो, न उहाँको कुर्सी जोगिने हो, न उहाँको पद जोगिने हो, न यो गठबन्धन नयाँ बन्ने हो। अब 2/3 बराबरको सङ्ख्या
एकातिर छ,
एकातिर भएको गठबन्धन रोक्छु भनेको त मूर्खता, आँधीहुरी तुफानसित
त्यो मूर्खता मात्रै हो। तपाईँहरू दुईटा दल सैद्धान्तिक रूपमा दुईतिर फर्किएका दल फेरि होइन, राइट र लेफ्ट, राइट र लेफ्ट।
हो। हामी दुईतिरै
तपाईँहरू एकै ठाउँमा आउनु भनेको चाहिँ अधिनायकवादी चरित्र हो, संविधान संशोधनको नाममा चाहिँ यिनले गलत काम गर्दैछन् भनेर तपाईँकै दलको आवाज पनि सुने मैले र काङ्ग्रेसभित्रको आवाज पनि सुने मैले।
जस्तो हाम्रो भित्र कोही पनि छैन सिङ्गल त्यस्तो कुनै मत
त्यही सिटमा बसेर युवराज गेवाली उपाध्यक्षले मसँग बोले,
होइन, उहाँलाई अधिनायकवाद र लोकतन्त्रको बारेमा थाहा छैन म कसरी भनौँ युवराज गेवालीलाई। तर नेपाली कङ्ग्रेस र एमाले मिलेर, काङ्ग्रेस र कम्युनिस्ट मिलेर नेपालमा निरङ्कुशता, अधिनायकवाद, राजतन्त्र, पञ्चायत आएका जोगिएका छैनन्, ती फालिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यी दुईटा पार्टी मिलेर पुष्पलालको नीतिअनुसार सहकार्य गरेर संयुक्त आन्दोलन गरेर स्थापित भएका हुन्। उहाँ पुष्पलालको प्रेरणाले कम्युनिस्ट पार्टीमा आबद्ध भएर यहाँसम्म पार्टीको यो जिम्मेवारीसम्म आएको नेताले तपाईँले भनेकै भाषामा भन्नु हो भन्ने मलाई लाग्दैन, होइन।
होइन, ओलीजीले ठिक गर्नु भएन, काङ्ग्रेससँग बिल्कुल मिल्नु हुँदैन।
तर चाहिँ जस्तो काङ्ग्रेससँग हामी चुनावमा मिल्दैनौँ, चुनावमा हामी काङ्ग्रेस र हामी छुट्टा छुट्टै हुन्छौँ, गठबन्धन गर्दैनौँ। कङ्ग्रेसभित्र पनि युवा महामन्त्रीहरूको नेताहरूको त्यो कुरा छ, हामी पनि त्यो भन्छौँ। अहिले त तपाईँ जनताले नै यही जनमत दिएका छन्, यही जनादेश दिएका छन् त। त्रिशङ्कु संसद छ, हङ पार्लियामेन्ट छ, गठबन्धनको सरकार अनिवार्य छ। अनेक कहिले 5 दल, कहिले 8 दल, कहिले के दल, कहिले खुद्रा दल, कहिले के, यो चाहिँ मिलेर सरकार बनाउने। प्रचण्डले नै 3चोटि 4चोटि विश्वासको मत लिने, 4चोटि प्रधानमन्त्री हुने, 4चोटि माला लाउने, 4चोटि खुसी मनाउने, 4चोटि त्यो स्थिति भयो नि त। तर चलेन नि त। 4-4 पटक चाहिँ बदलिरहँदाखेरि पनि 2 वर्ष उहाँले कम्प्लिट गर्न पाउनु भएन। घटनाक्रमले, घटनाक्रमको विकास र त्यसले निम्त्याएको परिघटनाले हेर्नुभयो भने त त्यो बाटोबाट काम भएन।
काङ्ग्रेसको उता शेखर कोइराला जो अब 15औंमा सभापति बन्ने तयारीमा हुनुहुन्छ भनिन्छ, उहाँ त अधिनायकवादी बन्ने भयो भन्दै हिँड्नु भएको छ। फेरि
उहाँले त्यही भाषा भन्नुभयो भन्ने लाग्दैन, किनभने डाक्टर साहब पढे लेखेको कोइराला परिवारको
भन्नुभएकै हो नि, तपाईँले सुने, तर अहिले भन्न मात्रै तपाईँलाई अप्ठ्यारो भयो,
विरासत बोकेको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई एउटा लाग्या हुनसक्छ, जहाँ शेरबहादुर उभिनुहुन्छ त्यसको अपोजिसनका रूपमा म उभिनँ भने मेरो 15औं महाधिवेशनको तयारी ओझेलमा पर्छ भन्ने हुनसक्छ, त्यो हुनसक्छ।
त्यही भएर मात्रै बोल्या हुनसक्छ। प्रचण्डजीले चाहिँ किन भेट्या फेरि?
अनि प्रचण्ड त असम्भव ठाउँमा पनि भेट्नुहुन्छ नि त, असम्भव कुरा पनि मैले गरेपछि हुनसक्छ भन्ने भ्रममा हुनुहुन्छ। अहिले उहाँले सरक्क राजीनामा दिएर खरक्क खुमलटार गएर बस्ने हो भने इज्जत जोगाउनुहुन्थ्यो। एकचोटि कसरी प्रधानमन्त्री हुने, कुन वैकुण्ठ होला प्रधानमन्त्रीको कुर्सी, प्रधानमन्त्री पद, त्यो जिम्मेवारी भन्ने होइन नि। प्रचण्ड त 3चोटि प्रधानमन्त्री भइसक्नुभयो नि। नानीदेखिको बानी उस्तै जबरजस्ती, कहिले कुलबहादुर हटाएर, के अरे कुलबहादुर बनाएर कटवाललाई हटाएर गुमाउनुहुन्छ पद, कहिले के गरेर, कहिले के गरेर। अब अहिले हेर्नुहोस् त, राष्ट्रिय सरकार भन्दै कङ्ग्रेसलाई प्रस्ताव गर्नुहुन्छ, आउनुहोस् न केपी ओलीको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर जाउँ दुईवटा पार्टीले भन्दाखेरि, अनि हामीले भनेका छौँ।
सँगै जानको लागि तपाईँहरूको नि आह्वान छ। संविधान संशोधन चाहिँ तपाईँहरूको मुद्दा मात्रै हो कि खास जड हो? अब यो महत्त्वपूर्ण कुरा छ। तपाईँहरूलाई यही भोलि ढाडो होला, जनताले प्रश्न गर्लान्, तपाईँहरू
तपाईँले हिमालयन टेलिभिजनमा भक्स पप लिनुहुन्छ लिनुहुन्न?
लिन्छौँ, हामी लिन्छौँ।
हो, भक्स पप लिनुहोस् न केही दिन। जनताको अपेक्षा यो संविधानमा यसले निम्त्याएका अस्थिरता, यसले सिर्जना गरेका अन्यलहरू, यसका कतिपय प्रबन्धहरू, कतिपय खिचडी व्यवस्थाहरू, यी चाहिँ हटाउने सन्दर्भमा जनताको माग छ कि छैन?
तपाईँ गर्नुहुन्छ कि हुँदैन? जनताको माग छ, नेताहरूको पनि माग छ, तपाईँको पार्टीभित्र केन्द्रीय कमिटीमा नि उठ्यो, काङ्ग्रेसको पनि केन्द्रीय कमिटी महासमितिमा उठ्यो, तर तपाईँहरूले गर्नका लागि गरेको हो कि सत्ताको लागि गरेको हो भन्ने एउटा प्रश्न छ।
हो हो हो, होइन, तपाईँ स्पष्ट हुनु। कतिपय संविधान संशोधन माग गर्नेहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेर राजतन्त्र ल्याउने संशोधन गर्नुपर्छ भन्छन्, त्यो किमार्थ हुन्न संशोधनका नाममा है। अनि कतिले चाहिँ धर्मनिरपेक्षता, सनातन धर्म, सनातनदेखिको आफूले मान्दै आएको धर्म, परम्परा, संस्कृति, रीतिरिवाज मान्ने जुन अधिकार संविधानले प्रदान गर्दै धर्मनिरपेक्षताको प्रबन्ध गरेका छ, त्यस चिजमा संशोधन गरेर हिन्दू अधिराज्य बनाउने भनिरहेछन्, त्यो पनि किमार्थ हुन्न।
हुँदैन।
दुईटा कुरा हुन्न। बाँकी कुरा अस्थिरता हटाउने गरी अब 6-6 महिना 3-3 महिनामा प्रदेश सरकार, सङ्घीय सरकार सहित 8वटा सरकार बदलिरहने म्युजिकल चेयरको त्यो खेल जस्तो भइरहने यो स्थितिको अन्त्य गर्नुपर्छ।
प्रदेश हटाउने तयारीमा हो तपाईँहरू?
होइन, प्रदेश हटाउने होइन। अहिले तपाईँलाई म स्पष्ट भन्छु, धेरै तरङ्गित नहुनुहोस्। अहिले संविधान संशोधन गर्ने 2/3 बहुमतको सरकार बनिसकेपछि त्यसले संविधानमा अत्यावश्यक, आवश्यक, जनताले बढी जोड गरेका विषयमा संविधान संशोधन के के हुन सक्छ भनेर एउटा संवैधानिक त्यस्तो आयोग, संविधान सुधार आयोग त्यस्तो बनाउने, त्यसले गृह कार्य गर्ने, त्यसले सबै कुरा सुन्ने, ठोस प्रस्तावहरू बनाउने, र त्यसअनुसार संविधान संशोधन गर्ने यो अलि लामो प्रक्रिया हो। हामी चाहिँ संविधान सभाबाट जारी भएको संविधानका खराबीहरू हटाएर, त्यहाँभित्र देखा परेका समस्याहरू हटाएर उपचार गरेर अगाडि बढ्ने थालनी
तपाईँहरूले साना दलहरूले ल्याए कि अब जस्तै रासोपाकै कुरा गर्ने हो भने प्रत्यक्षमा जितेको त पहिला 7 मात्रै हो, यसले 13 सिट चाहिँ समानुपातिकमा ल्यायो, पछि अर्को एक सिट उपनिर्वाचनबाट जित्यो 21 चौसका। अब यस्तै परिस्थिति आउने हो भने त विद्रोह अलि बढी बढ्ला जनताको, समानुपातिक हटाइदिउँ भन्ने लाग्यो नि त तपाईँलाई साना दल र नयाँ जन्मिने दलहरू, अझ बालेनको पनि दल खोल्ला, त्यसले पनि समस्या ल्याउला भनेर
होइन। समानुपातिकमा एक सिट पनि नजितेर गठबन्धनको लाभ उठाएर प्रत्यक्षतिर 10 सिट जित्ने पनि त यहाँ छन्,
छन् एकीकृत समाजवादी।
होइन छन्। ती सटर बन्द हुन्छन् कि अब चुनावपछि 84 सालमा ती सटर बन्द हुन्छ। अहिले तपाईँले दरबार मार्गतिर न्यु रोडतिर पनि टुलेट भनेर चाहिँ भाडामा भनेर चाहिँ लेखेको पाउनुहुन्छ नि। यी भाडामा बनेका दलहरू आफ्ना लागि होइन, देशका लागि होइन, जनताका लागि होइन।
समानुपातिकले तपाईँलाई तर्सायो क्या साना दलले भन्छ नि क्या, आरोप लाग्यो क्या तपाईँहरूलाई,
होइन, समानुपातिकमा हामी चाहिँ प्रत्यक्षभन्दा अहिले पनि बढी छौँ नि, हाराहारी छौँ नि, हामीलाई तर्साएको होइन।
तर अन्य दलले लिए नि त,
तर समानुपातिक चाहिँ तपाईँ जनतामा जानुहोस् न, म प्रत्यक्ष निर्वाचित सांसद, मेरो जिल्लामा त समानुपातिक प्रतिनिधि सभामा, सङ्घीय प्रतिनिधि सभा, राष्ट्रिय सभामा हुनुहुन्न। मेरो दलबाट, एउटै दलबाट पनि प्रतिनिधि सभाकै सदस्य निर्वाचित र समानुपातिक सँगसँगै जनता कहाँ जाउँ न त फरक अनुभूति हुन्न भने भूमिकामा फरक हुन्छ, व्यवहारमा फरक हुन्छ, सबै चिजमा फरक हुन्छ, परिणाममा फरक हुन्छ, त्यसको वेटमा फरक हुन्छ।
त्यसमा त्यो हटाउने हो, त्यसमा चाहिँ समस्या छैन।
होइन, त्यो चाहिँ हटाउनु पर्छ। यो चाहिँ पहिलो हुनेले जित्ने जुन परिपाटी हो नि, लोकतन्त्रको आधारभूत कुरा, त्यहाँ चाहिँ मिसमास गर्न हुन्न। हाम्रो नेपाली समाज माघमा खिचडी खाने एउटा विशेष पर्वकै दिन खिचडी खाने समाज त हो। अब पार्लियामेन्टलाई खिचडी बनाउन हुन्न। समानुपातिक प्रतिनिधित्व गराउने क्षेत्र, समुदाय, पछाडि परेका, वञ्चितीकरणमा परेका, सीमान्तकृत, अल्पसङ्ख्यकहरूलाई चाहिँ राष्ट्रिय सभामा ल्याएर राष्ट्रिय सभालाई त्यो खालको चाहिँ प्रतिनिधित्वको संसद बनाउन सकिन्छ भन्ने पनि मत छ।
समानुपातिक प्रतिनिधित्व बनाउने तपाईँहरूको
यद्यपि यो अहिले संविधान यसमै संशोधन हुन्छ भनेर मैले भनिरहेको छैन।
भनेर त्यसमा एउटा होमवर्क हुन्छ, आयोग बन्छ भनेर तपाईँहरूले भन्नुभएको छ।
एउटा विषय यस्तो
अब तपाईँहरूले संविधान संशोधन गर्ने हुनुभयो भने चाहिँ पेलेर जाने कि सबैलाई लिने भन्ने एउटा समस्या बाँकी छ। 2/3 पुगिहाल्यो ठोकिदिउँ भन्ने हो कि के हो? अब
होइन, यो पेल्ने र ठेल्ने कुरा होइन, यो सकेसम्म सबै आउनुहोस् सहमतिले।
अनि प्रचण्डजी बाहिर बस्ने हुनुभयो, अब उहाँले त सहमत तपाईँलाई समर्थन नगर्न सक्छन्
जस्तो संविधानमा एउटा संशोधन हुँदाखेरि सर्वसम्मतिले भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको चाहिँ बुच्चे नक्साको ठाउँमा चुच्चे नक्सा समावेश गरेर निशान छाप पारित गर्दाखेरि त सहमतिले पारित भएको छ।
नयाँ नक्सा जारी हुँदा
संविधान चाहिँ सहमतिले संविधान बने होइन नि, थाहा छ नि त, सहमतिले होइन, व्यापक चाहिँ सङ्ख्या थियो, भारी बहुमत थियो, 90% 89 90%ले पारित गरेको, तर त्यहाँ पनि असहमत स्वरहरू थिए, कतिपय थिए।
भन्दा माथि क्षेत्र त थियो मधेसवादी दलहरूले त्यसमा चाहिँ आफ्नो
त्यो चिजलाई पनि म्यानेज गर्दै अगाडि बढेको। आज असम्भव नहुने र समझदारीमा पुग्न नसकिने विषय बोकेर त समझदारी हुन्न। आज निर्वाचन प्रणाली, अर्थतन्त्रका क्षेत्रका सुधारका कुरा, पार्लियामेन्टका संरचनाका कुरा सहितका जनताका एकदम ज्वलन्त विषयहरूमा संविधान संशोधन गर्नुपर्दा त्यसमा गृहकार्य गर्ने, त्यसका निम्ति सहमति जुटाउने, वातावरण बनाउने नभए प्रक्रिया छँदैछ नि त।
छँदैछ, त्यसमा छ। म अन्तिममा छु, थोरै समय बाँकी छ। तपाईँ संसदीय छानबिन विशेष समितिको सभापति हुनुहुन्छ। एउटा मात्रै प्रश्न तपाईँलाई, एउटा प्रश्नले 3 महिना घुमाएको थियो, रविजीमाथि छानबिन गर्ने कि नगर्ने भनेर के गर्नुहुन्छ तपाईँले, उन्मुक्ति दिन आँट्यो भनेर त्यतिखेर खुब आरोप थियो। थापाज्यू, तपाईँको जिम्मेवारी छ नि कानमा,
अब संसदीय छानबिन विशेष समिति रवि लामिछानेले उप प्रधानमन्त्री गृहमन्त्री भएर गृह मन्त्रालयबाट गरेको काममा गठन भएको होइन।
हिजो के गर्नुभयो, हिजो गरे रहेछ गल्ती भने त्यसमा
हिजो उहाँले टेलिभिजन चलाउँदा, प्रबन्ध निर्देशक हुँदा गल्ती गर्नुभएको छ कि छैन त्यो पनि हेर्ने हामीले कार्यविधि बनाएका छौँ। गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीको वर्तमान नेतृत्व अध्यक्ष र सञ्चालक समिति र तत्कालीन अध्यक्ष सञ्चालक समितिसँग पनि हामीले सोधपुछ गर्ने कार्यविधि बनाएका छौँ। हाम्रो कार्यविधिमा छ। असार 2 गते हामीले यो पारित गरेको हो। आज संयोगवश आज असार 23 गते हामीले काम थालेको, समितिले औपचारिक रूपमा काम थालेको एक महिना भयो। आजकै दिन दिउँसो सामान्य सभामुखज्यूले प्रतिनिधि सभाबाट पारित भएको त्यो हामीलाई कार्यादेशसहित राजनीतिक सहमति प्रमुख सचेतकहरू सहितको त्यो चाहिँ कार्यादेश निर्माण गर्ने जुन समिति कानुन मन्त्रीको संयोजकत्वमा बनाएको थियो त्यतिखेर हो, त्यो समितिको चाहिँ हामीलाई ह्यान्डओभर गर्नुभएको थियो र हामीले कार्यालय व्यवस्थापन चाहिँ सचिवालय व्यवस्थापन लगायतका काम गर्न केही समय लाग्यो र हामीले 23 गतेदेखि काम थालेका थियौँ। आजबाट हामीले काम थालेको एक महिना भयो। हामीले यसबिचमा धेरै तयारीका कामहरू, जानकारी लिने कामहरू, विभिन्न क्षेत्रसँग बुझ्ने कामहरू, जानकारी सङ्कलन गर्ने, तथ्य सङ्कलन गर्ने, स्थितिको अध्ययन गर्ने कामहरू गरिरहेछौँ। र
म रवि जोगाउने एउटा शब्द त्यही शब्दमा थिएँ, रवि
रविजी उप प्रधानमन्त्री गृहमन्त्री नहुनुहोला 28 गतेपछि विश्वासको मतबाट यो सरकार चाहिँ फालिएपछि उहाँ नरहनुहोला, तर रविजी त रहनुहुन्छ नि त।
पछि
तथ्यले, प्रमाणले, घटनाक्रमले, संलग्नताले मात्रै होइन, जिम्मेवारीका कारणले पनि रविजी, डिपी अर्यालजी, कविन्द्र बुर्लाकोटीजीहरू सहकारीका चाहिँ विवादित सहकारीका कामहरूमा कहीँ जोडिनु भएको छ भने हामीलाई त्यसमा किन दायाँ बायाँ,
त्यसमा त हामी हुँदैन, जो जो जे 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 छ त्यो त्यो अनुसार त्यति अनुसार न्यायसङ्गत रूपमा अगाडि बढ्छ हुन्छ कि भन्ने आशंका थियो नि त।
किन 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 दायाँ बायाँ गर्ने? त्यो उहाँहरू मात्रै होइन, त्यहाँ नेपाली कङ्ग्रेसका, एमालेका, अरूका पनि संलग्न हुनुहुन्छ भने हामी हेरिरहेछौँ नि।
काङ्ग्रेसको पनि आशंका थियो, काङ्ग्रेस सत्ता पक्षमा आइपुग्यो, त्यसमा पनि हेरिन्छ। थापाजी आजको लागि समय सकियो।
धन्यवाद,
तपाईँको समितिले जे काम गर्छ राम्रोसँग अगाडि बढोस्, न्याय पाउन् विशेष गरी।
धन्यवाद, धन्यवाद, धन्यवाद। हामी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ताको सन्दर्भमा नै सबभन्दा बढी काम गर्छौँ।
Thank you so much,
धन्यवाद, धन्यवाद।
thank you so much, thank you so much. दर्शक पनि आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।